नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म भाद्र महिनामा त्यस्तो एउटा लक्ष्मीको विशेष प्रकारको आशीर्वाद प्राप्त गर्ने राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि केन्द्रमा त्यो पनि यहाँलाई चतुर्थ घरमा सम्पत्तिको हाउसमा यहाँको लागि सुख सुविधाको हाउसमा लक्ष्मी योग बनिँदैछ। त्यसै गरी यहाँको लागि यो महिनामा यहाँलाई केन्द्रमा हंस नामक राजयोग केवल तपाईँको लागि बनिँदैछ। यति मात्रै होइन, यो महिनामा तपाईँले जे कुराहरू बोल्नुहुन्छ, जे काम गर्नुहुन्छ त्यो चरम एउटा उत्कर्षको विषयवस्तुमा पुग्नेवाला छ। बोलीको प्रभावहरू वृद्धि भएर जानेवाला छ। साहस र पराक्रम भने वृद्धि हुँदै जान सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा पर्ने तपाईँ एउटा त्यस्तो एउटा भाग्यमानी राशि हो। कालपुरुषको चौथो राशि कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि आजको भिडियोमा म यहाँलाई वैदेशिक सम्बन्धमा प्रेम प्रसङ्गका कुराहरूमा कस्तो रहन्छ यहाँको लागि, सवारी साधनका कुरामा, भौतिक सुख सुविधाका कुरामा, जग्गा जमिन भूमि व्यापार बिजनेस सेयर बजार आफन्त नातागोता बोली वचन सन्तान सुख कस्तो रहनेवाला छन् यहाँको लागि, जागिरहरू भाग्योदयको ढोकाहरू कस्तो रहनेवाला छन्, यो बारेमा यहाँको लागि चर्चा गर्न चाहन्छु र यहाँलाई महत्त्वपूर्ण सेड्युलमा चर्चा गर्न चाहन्छु। तपाईँ यदि कुनै पनि काम कार्य गर्दै गर्नुहुन्छ, कहीँ लामो दूरीको यात्रा गर्नुहुन्छ अथवा कुनै पनि शुभ कार्यहरू थालनी गर्दै गर्नुहुन्छ भने नक्षत्र अनुसारबाट यहाँलाई शुभ दिन र अशुभ दिनहरू बताउन चाहन्छु, जुन तपाईँलाई सर्वाधिक तपाईँले सबैभन्दा बढी खोजिएको र रुचाइएको सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु पनि सेयर गर्न चाहन्छु, जुन विषयवस्तु तपाईँलाई यो च्यानलमा भन्दा अरू कसैको च्यानलमा नआउने पनि यहाँको लागि दावा गर्न चाहन्छु र यहाँलाई कार्यक्रमको दैलो गर्न चाहन्छु। प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, जस्तो भनिन्छ नि यहाँलाई केही हुनभन्दा अगाडि बिहानीले त्यो खालका छनकहरू सङ्केतहरू दिन्छ भनिन्छ नि, हो तपाईँको लागि यो भाद्र महिना त्यस्तो प्रकारको सुसज्जित प्रकारको योगहरू लिएर तपाईँको लागि आइरहेको छ। किन भन्दा यहाँको लागि त्यो पनि यहाँको लागि लग्नमा हेर्नु पर्दाखेरि शक्तिशाली ग्रह, त्यो पनि कसको लागि, कर्कट राशिको लागि। कहाँको हाउसको मालिक, धर्म कर्म अध्यात्मको हाउसको मालिक, जहाँ यहाँलाई भाग्य भविष्यको मालिक परम उच्च भएर त्यो पनि यहाँको लागि शिरमा आएर देवगुरु आएर बृहस्पति पर बस्दै गर्दाखेरि तपाईँको लागि मान सम्मानका ढोकाहरू वृद्धि भएर जानेवाला छन्। अकस्मात तरिकाले तपाईँ कुनै कुनै प्रकारका जीवनका एउटा लामो समय तपाईँले गरिरहेका काम कार्यहरू पुरा नभइरहेका विषयवस्तुहरू तपाईँलाई पुरा भएर जान सक्ने समयपछि तपाईँलाई यो भाद्र महिनाले इन्डिकेट गराउँदछ। किन बृहस्पति ग्रह भनेको त ज्ञानको मालिक हो। शिक्षा क्षेत्रमा तपाईँले आमूल परिवर्तनहरू गर्न सक्ने हो यहाँलाई भनिएको पछि छ। बृहस्पति ग्रह भनेको सन्तान सुखको हो। सन्तान सुख अथवा सन्तान सम्बन्धी कृपाहरू पनि यहाँलाई प्राप्त हुन सक्ने सङ्केत भए यहाँको लागि गर्दछ। बृहस्पति ग्रह भनेको पुण्य पाउने खालको कारक हो, पुण्य हुन्छ नि, त्यो पुण्य कमाउन सक्ने कारक ग्रह हो यहाँको लागि। त्यो कुरामा महत्त्वपूर्ण प्रकारको सफलताहरू पाउनुहुनेछ र यहाँको लागि यो महिना तपाईँको लागि भन्नुपर्दा प्रेम प्रसङ्ग रिलेसनमा भने अपार आनन्दको अनुभूतिहरू पाउने र यहाँलाई धन सम्पत्ति र लक्ष्मीको विशेष आशीर्वाद कृपा अनुकम्पा पनि तपाईँको जीवनमा पर्न सक्ने सङ्केत भने यहाँको लागि जरुर गर्दछ। प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, यहाँको लागि अरू त्यस्ता के खालका योगहरू बनिँदैछन् त भन्दा यो महिनामा तपाईँको लागि यहाँको लागि लग्नमा बृहस्पति ग्रह रहनु भनेको छाती फुलाएर आनन्द तरिकाले निर्धक्क तरिकाले हिँड्न सक्ने एउटा साहस धैर्यता भने तपाईँमा रहनेवाला छ। किन सबैको एउटा प्रिय व्यक्तित्व तपाईँ रहनुहुनेछ, चाहे तपाईँ विचारको हिसाबले होस्, चाहे तपाईँ अरू ज्ञानको हिसाबले होस्, तपाईँ एउटा मनोरञ्जनको हिसाबले होस्, कुनै पनि विषयवस्तुहरूबाट तपाईँ अरूभन्दा एक कदम अगाडि बढ्न सक्ने एउटा व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। त्यसैले यो बृहस्पति ग्रहको दृष्टि यति शक्तिशाली हुने गर्दछ कि जहाँ दृष्टि देख्छ त्यो ठाउँमा एउटा सकारात्मक प्रकारको एउटा चुम्बकीय मोमेन्टहरू यसले तयार गर्ने गर्दछ। फलस्वरूप यसको पाँचौँ चरणको दृष्टि पञ्चम स्थानमा छ। पञ्चम स्थानबाट तपाईँको शिक्षा हेरिने हो, होइन, यहाँलाई हेर्नुपर्दा अरू के हेरिने हो, शिक्षा सँगसँगै गएर यहाँको लागि तपाईँको सन्तान सुख हेरिने हो, तपाईँको पढाइ लेखाइको कुराहरू हेरिन्छ। त्यसै गरी यहाँको लागि यसले सोच विचारको कुराहरू हेरिन्छन् भने सातौँ स्थानबाट व्यापार हेरिन्छ, दाम्पत्य जीवन हेरिन्छ, प्रेम हेरिन्छ, होइन, कुटनीति कुराहरू हेरिन्छन्। यी सबै सबै प्रकारको विषयमा तपाईँलाई राम्रो प्रभावहरू पार्नेवाला छन् भने बृहस्पति ग्रहको अर्को एउटा शक्तिशाली दृष्टि भने यहाँको लागि नवौँ घरमा परिरहेको छ र नवौँ घरमा बृहस्पति ग्रहको दृष्टि रहँदाखेरि भाग्यदेखा ढोकाहरू खोलिन सक्ने सङ्केत भने यहाँको लागि जरुर गर्दछ। तपाईँ भाग्यबाट एकदम ठगिनु भएको छ, लामो समय तपाईँ सङ्घर्ष गरिरहनु भएको थियो, त्यो सङ्घर्षका ढोकाहरूले तपाईँलाई गएर साथ दिएका छैन भने ती बन्द भाग्यका ढोकाहरू तपाईँको लागि यो महिनामा खोलिन सक्ने सङ्केत भने अवश्य पनि यहाँको लागि गर्दछ। त्यसै गरी यहाँको लागि दोस्रो घरमा केतु ग्रह विराजमान छन्, सूर्य ग्रह विराजमान छन् र बुध ग्रह विराजमान छन्। यो बुध ग्रह यो महिनाको कति गतेसम्म, 22 गतेसम्म यो दोस्रो घरमा बुध ग्रह विराजमान रहन्छन् र उपरान्त पछि मात्रै घर परिवर्तन गर्छ। बुध ग्रह सूर्य ग्रह सँगसँगै गएर यहाँलाई गएर बस्नु भनेको बोलीमा एउटा ओजनदारहरू थपिनु हो, भनेमा बोलीमा एउटा त्यो मिठासपनहरू आउने हो। तपाईँ यस्तो कुराहरू बोल्नुहुनेछ जुन कुराहरू आज बोलेका विषयवस्तुले तपाईँको लागि अरू कसैलाई पनि प्रभावित पार्न सक्ने क्षमतामा तपाईँ रहनुहुनेछ। त्यो प्रकारको एउटा पन तपाईँमा आउनेवाला छ। प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, तपाईँको लागि दोस्रो घरमा बसिरहेका यी ग्रहहरूले भोजनमा तपाईँको ध्यान आकर्षण रहन्छ, मिष्टान्न भोजनहरू तपाईँको केन्द्रित रहन सक्ने परिस्थिति तपाईँको लागि रहनेवाला छ, होइन। बोली वचन तपाईँको यसै राम्रो रहन्छ। तपाईँले आफूले जुन यस्तो चिजहरू बनाउनु हुनेछ जुन अरूलाई पनि प्रभावित पार्न सक्नुहुनेछ, जुन कुरा अरूको लागि पनि त्यो स्वादमा बसिरहन सक्छ। तपाईँ एउटा राम्रो तरिकाले हेर्नुपर्दा तपाईँ घरमा हुनुहुन्छ भने, घरमा खाना बनाउनुहुन्छ भने अरू कसैले ओहो आज फलानुले पकाएको मिठो हुन्छ, तैँले पकाएको मिठो हुन्छ, ल न ल आज फलानुको हातबाट पकाउने होला, यो खालका कुराहरू तपाईँको मनमा चाहिँ अथवा यो मनमा आइरहने खालका शब्दहरू चाहिँ अरू कसैले व्यक्त गर्न सक्छन्, घरका परिवारका सदस्यहरूले। त्यो कारणले गर्दा पनि तपाईँलाई गएर खानपिनका कुराहरू, स्वादका कुराहरूमा, बोलीको कुराहरूमा रहन्छ र तपाईँ जति बोल्नुहुन्छ नि बोले अनुसारको काम गर्न सक्ने परिस्थिति यो महिनामा छ र बोलेका कुराहरू तपाईँले पुरा गर्न सक्ने परिस्थितितिर तपाईँ अवश्य पनि प्रवेश गर्नुहुनेछ। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, दोस्रो स्थानमा केतु पनि छ। केतु भनेको कस्तो खालको प्लानेट हो? सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण प्लानेट हो यो पनि। यहाँलाई हेर्नुपर्दाखेरि यो ग्रहले गर्दाखेरि के डिट्याचहरू बनाउने गर्दछ, कोसँग? कुटुम्बहरूसँग, होइन, कुटुम्बहरूसँग केही डिट्याचहरू बन्न सक्नुहुन्छ। तपाईँ थोरै अलिक टाढा भएर बस्न सक्ने यहाँको परिस्थिति तपाईँलाई अहिले अवश्य पनि रहन्छ। घर परिवार फ्यामिलीभन्दा अलिक टाढा बस्न सक्ने यहाँको परिस्थिति रहन्छ यहाँलाई। यो चाहिँ कुटुम्बको कुरा गरिरहेको छु, होइन। धन सम्पत्ति त तपाईँलाई अवश्य पनि यो महिनामा हात पर्छ, किन भन्दा तपाईँ कर्कट राशिको लागि आय स्थानको मालिक जुन शुक्र ग्रह, त्यो पनि यो महिनाको 17 गते पश्चात सुख हाउसमा, सम्पत्तिको घरमा, जुन कलियुगको एउटा महत्त्वपूर्ण सबसे कारक ग्रह हो, शक्तिशाली कारक ग्रह हो, शुक्र ग्रहलाई कलियुगको सबसे महत्त्वपूर्ण एउटा राजा हो भनेर भन्दा फरक पर्दैन। जुन लक्ष्मीको विशेष आशीर्वाद कृपा प्राप्त गर्ने जुन केन्द्रमा रहँदैछन् यो महिनाको 17 गतेबाट, जुन कारक ग्रहले मालव्य नामक राजयोग यहाँलाई बनिँदैछ। शुक्र ग्रह भनेको भौतिक सुख सुविधाका कुराहरूमा, यो विलासिताका कुराहरूमा शुक्र ग्रहको भूमिका अतुलनीय रहने गर्दछ। त्यो कारणले गर्दा पनि शुक्र ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई मनोरञ्जनमा बढी व्यतीत रहने, अकस्मात तरिकाले तपाईँले धन सम्पत्तिहरूको कृपा रहने, जे काम गर्नुहुन्छ त्यो आजलाई होइन भोलि भविष्यसम्मको लागि सोचेर तपाईँले गरेका काम कार्यहरूले, लगानीहरूले तपाईँलाई भरपुर मात्रामा साथ सपोर्टहरू दिन सक्ने परिस्थिति केवल तपाईँ कर्कट राशिको लागि बनिँदैछ। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा तपाईँले बोलेका कुराहरूले, तपाईँले दिएका वचनहरूले, तपाईँले दिएका आशीर्वादहरूले, होइन, मार्ग निर्देशहरूले आफ्नो भाग्य मात्र नभइकन अरूको भाग्य, अरूको जीवनको एउटा रूपरेखा बदलिन सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा केवल तपाईँ पर्नुहुनेछ। त्यो बारेको हो, त्यो पन ग्रहले तपाईँलाई भरपुर महिनामा यो महिनामा चाहिँ कर्कट राशिलाई साथ दिनेवाला छ। त्यसैले कर्कट राशि भएका महानुभावहरू, तपाईँ यदि कुनै पनि महत्त्वपूर्ण काम कार्य गर्नुहुन्छ भने यो महिनामा तपाईँलाई के गर्ने त भन्ने लाग्न सक्छ। हो, तपाईँले लागि यो महिनामा कुनै प्रकारका महत्त्वपूर्ण काम कार्य गर्नुहुन्छ भने गर्नुहोला, त्यसलाई ढिलो नगर्नुहोला।
थालनी इमिडिएटली गर्नु होला तपाईँलाई, किन भन्दा यतिको प्रकारको राम्रो प्रकारको गोल्डन टाइम बिरलै मात्रामा आउँछन् जुन तपाईँले पाउनुहुनेछ। त्यो तपाईँको जीवनको लागि महत्त्वपूर्ण प्रकारको व्यक्तित्वको महत्त्वपूर्ण प्रकारको सूचकको रूपबाट तपाईँलाई दर्ज हुनेवाला छ। प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, तपाईँको लागि अरू त्यस्ता के प्रकारको सफलताहरू केवल तपाईँले पाउनुहुनेछ त भन्दा तपाईँको लागि यो महिनामा सेयर बजारहरूको कुराहरूमा लगानी गर्नुहुन्छ भने के हदसम्म राम्रो रहन्छन् होला। सेयर बजारमा कतिपय कुरामा राम्रो नहोला भनेको अकस्मात तरिकाले सर्टकट तरिकाले पैसा कमाउन सक्ने, आर्जन गर्न सक्ने क्षेत्रहरू हुन्छ नि, त्यो कुरा राम्रो रहेछ। जस्तो भनेको यहाँले जुवा तासहरू हुनसक्छ होइन, अथवा मनोरञ्जनको कुराहरू हुनसक्छन्, भ्लगरहरू हुनसक्छ, अनलाइन माध्यमहरू हुनसक्छन्, सामाजिक सञ्जालहरू हुनसक्छन्, कलाकारिताको कुराहरू हुनसक्छ। तपाईँको कला गलाहरू त्यो बेच्न सक्ने अथवा त्यो कला गलाहरूलाई प्रदर्शन गर्न सक्ने व्यक्तित्वमा केवल तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनिँदैछ। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, अरू त्यस्ता के खालका योगहरू बनिँदैछ त तपाईँलाई भन्दा बाह्रौँ स्थानमा मङ्गल ग्रहले साहस बढाउने वाला छ क्या। तपाईँलाई यस्तो साहस पैदा गराउने वाला छ कि सायद तपाईँसँग भएको साहस पराक्रम है अरूसँग नहुन सक्छ, त्यो ढङ्गको एउटा साहस पराक्रम बन्ने वाला छ। तपाईँ कुनै पनि काम कार्यलाई आज गर्छु वा भोलि गर्छु पर्सि गर्छु भनेर थाती राख्नुहुन्न तपाईँले, त्यसलाई आज अहिले नै गर्नुपर्छ यो, किन भन्दा यो अहिले गर्न किन सकिन्न त भन्ने एउटा विचार तपाईँमा आउँछ, महत्त्वपूर्ण विचार हो। अथवा यो काम मैले नगरे कसले गर्न सक्छ त भन्ने एउटा महत्त्वपूर्ण प्रकारको एउटा साहसहरू पनि तपाईँमा पैदा रहन्छ। त्यो पनि यहाँको लागि जीवनको सबैभन्दा महत्त्वपूर्ण एउटा कारक ग्रहको एउटा इनर्जीको स्रोत हो। त्यसैले यहाँको लागि यो महिनामा तपाईँले सवारी साधनमा यदि किन्न चाहनुहुन्छ भने त्यो सबैभन्दा महत्त्वपूर्ण छ, किन भन्दा सुख सुविधाले साथ सपोर्टहरू दिनेवाला छ। त्यसै गरी यहाँलाई यो बुध ग्रह भने यो महिनाको 22 गते पश्चात घर परिवर्तन गर्छ। बुध ग्रह भनेको कुमार हो, जुन एउटा अनलाइन बिजनेस हो, सामाजिक सञ्जाल हो, प्लेटफर्म हो, मिडिया क्षेत्र हो। तपाईँ कर्कट राशिले त्यो क्षेत्रमा काम गर्नुहुन्छ भने राम्रो छ। कर्कट राशि भएका महानुभावहरू, तपाईँ यो महिनामा पत्रकारिता जगत अथवा बोलेर खान सक्ने कुनै कुनै प्रकारका विषयवस्तुतिर तपाईँ यदि लाग्नुहुन्छ भने त्यो प्रकारको सपोर्टहरू यहाँले जीवनमा अवश्य पनि प्राप्त गर्नुहुनेछ। किन तेस्रो घर त तपाईँको लागि पराक्रम हो, दाजुहरू अग्रजहरू सबैको सपोर्ट पाउनुहुनेछ, सबैको एउटा मार्ग निर्देश गर्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा केवल तपाईँ पर्नुहुनेछ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यो घर यहाँको लागि तेस्रो घर त श्रवण शक्तिको हो, टाढा टाढाका कुराहरू पनि तपाईँले सुन्नुहुनेछ। किन तपाईँको लागि अरू कसैले भन्न सक्छन्, कस्तो कानेखुसी गरेको कुरा पनि सुनिरहेको भन्न सक्छन्, त्यो कुराहरू पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यस्तो प्रकारको ज्ञान पनि तपाईँमा रहन सक्छन्। यो स्थान तपाईँको एउटा कसको स्थान हो त भन्दाखेरि मान्छेको मनोभावहरू हुन्छ नि, मनमा कुरो यसले यस्तो कुराहरू बोल्न खोजिरहेछ भन्ने कुराहरू हुन्छ नि, यस्तो शब्द आउनु खोजिरहेको थियो ठ्याक्कै यही भन्न खोजिरहेको होइन भन्ने जस्तो खालका शब्दहरू पनि आउन सक्ने कुराहरू तपाईँले पूर्व अनुमान लाउन सक्ने, पूर्व तरिकाले तपाईँ थाहा पाउन सक्ने परिस्थितितिर तपाईँ प्रवेश गर्नुहुनेछ। यो महिना यहाँको लागि त्यो मानेमा सबैभन्दा बढी सकारात्मक छ। त्यसैले प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, यो महिनामा तपाईँ यदि विद्यार्थी वर्गहरू हुनुहुन्छ भने पढाइकै सिलसिलाले तपाईँ यदि बाहिर जान चाहनुहुन्छ होइन, र आफ्नो अध्ययनलाई अझ फरकले बनाउन चाहनुहुन्छ, स्वदेश मात्रै नभइकन विदेशका तपाईँ एउटा त्यो अनुभवहरू पनि ज्ञानहरू हासिल गर्न चाहनुहुन्छ भने वैदेशिक सम्बन्धीको ढोकाहरू तपाईँलाई खोलिने बेला छन्। विद्यार्थी वर्गलाई यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो यदि धेरै जसो जेनेरेसनले अहिले विदेशको भिसा कहिले लाग्न सक्छ, म अथवा पढ्नको लागि विदेश जान सक्छु सक्दैन, कस्तो रहन सक्छ भन्ने हुन्छ। तपाईँलाई गएर विद्यार्थी वर्गको लागि विद्यार्थी तरिकाले स्टुडेन्ट भिसा तरिकाले तपाईँ अगाडि बढ्नु सबैभन्दा राम्रो रहन्छ। किन भन्दा यो स्थानको मालिक भनेको मङ्गल ग्रह हो, जुन पठन पाठन शिक्षासँग सम्बन्धी हो। यो स्थानको मालिक आफ्नो घरबाट हेर्दा अष्टम स्थानमा छ, बाह्रौँ स्थानमा छ भनिसकेपछि तपाईँलाई गएर पढ्नको लागि केही परिवर्तन गर्नुपर्ने परिस्थिति छ। तपाईँले चाहे तपाईँले यो बेलाको टाइममा कलेजहरू अथवा कलेजहरू स्कुलहरू परिवर्तन गरिरहनु भएको परिस्थिति रहन सक्छ। सायद यो समय अन्तरको यो वर्ष यहाँको लागि अझ राम्रो ठाउँहरू स्कुलहरू तपाईँले खोलेर अगाडि बढिरहनु भएको परिस्थिति रहन सक्छ, एउटा महत्त्वपूर्ण पोइन्ट। अर्को महत्त्वपूर्ण कुरा त के छ त भन्दा तपाईँ यदि अध्ययन गर्नकै लागि विदेशतिर पनि पुग्न सक्ने परिस्थिति छ भने यहाँलाई सन्तानको मामिलामा हेर्नुपर्दा कर्कट राशिलाई भने केही धन खर्चहरू हुन सक्छन्। सन्तानको मामिलामा उपचारका कुराहरू, स्वास्थ्यसँग जोडिएका कुराले गर्दा खर्चहरू हुन सक्छन्। वा कुरो पढेन भन्ने विषयवस्तुले गर्दा अलिक बढी चिन्ता पर्न सक्ने परिस्थिति रहन सक्छ होइन, पढाइमा अलिक बढी फोकस गर्नुपर्ने परिस्थिति रहन सक्छ। केही आफू अलिकति धेरै जुन कर्म गर्नु पनि त्यो कर्मभन्दा अलि अर्को कर्मतिर हिँडिरहेको हो कि, गलत प्रकारको साथीसँग त अलिक बढी झुक्न लागिरहेको हो कि भन्ने खालको यो चाहिँ यहाँको सन्तानको कुराहरूमा रहन सक्ने परिस्थिति छ। तर पनि यहाँको लागि राम्रो खालको सकारात्मक फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। सन्तानमा केही यी कुराहरू, नेगेटिभ कुराहरू, अलिअलि केही कुराहरू हुँदाहुँदै पनि देवगुरु बृहस्पतिको आशीर्वाद, कृपा, अनुकम्पाले गर्दाखेरि माथि भनेका कतिपय विषयवस्तुको थोरै एउटा परिस्थिति बावजुद पनि तपाईँलाई सकारात्मक त्यसमा 20 को 19 तपाईँले केही महसुस त तपाईँले गर्नुहुनेछ। जति नेगेटिभ बनाउनु पर्ने त्यति नेगेटिभ भने अवश्य पनि बनाउन दिनेवाला छैन। र यहाँको लागि मङ्गल ग्रहको अर्को एउटा सातौँ दृष्टि छैटौँ स्थानमा छ। यो स्थानमा अरू कुन ग्रहको दृष्टि छ भन्दा शनि ग्रहको दृष्टि छ। यो स्थानमा दुई ग्रहको पाप ग्रहको दृष्टि रहँदाखेरि यो स्थानमा ध्यान दिनुपर्ने हुन्छ यहाँले। यो महिनामा तपाईँलाई विशेष त बढी कुन खुट्टामा भन्दाखेरि खुट्टाहरूमा समस्या आउँछ। किनभने एउटा खुट्टामा राहु ग्रह छ, अर्को खुट्टामा शनि र मङ्गलको दृष्टि छ भने चाहिँ खुट्टाहरू मर्किन सक्छन् वा खुट्टाहरूमा समस्या आउन सक्छ। यो यहाँलाई गएर रोग ऋणको घर हो, ऋणहरू बढिदिन सक्छन् होइन, समयमा तिर्न सक्ने आधारहरू नहुन सक्छन्, कसैले विश्वास गर्न सक्ने आधारहरू घुम्दै घुम्दै आउन सक्छन् है। यहाँलाई हेर्नुपर्दा यो घर यस्तो स्थान हो। यो स्थान भनेको तपाईँलाई केही स्वास्थ्यमा समस्या पनि आउन सक्छन्, युरिन सम्बन्धीको कुरामा समस्या आउन सक्छन्, त्यो कुरामा ख्याल गर्नुपर्ने कुरा छ। तपाईँ यदि लेडिज हुने महानुभावहरूको लागि त महिनावारीसँग सम्बन्धित समस्याहरू आउन सक्छन् होइन। शत्रुले अलिक बढी दुःख दिन सक्ने खालको चान्सेस छ, त्यो कुरामा ख्याल गर्नुपर्ने कुराहरू तपाईँलाई रहनेवाला छन्। तर भने यो महिनामा तपाईँलाई यी कुराहरू भनिरहँदा पनि प्रेममा अथवा रिलेसनमा भने सकारात्मक छ, त्यो कुरा तपाईँलाई राम्रो रहन्छन्। यो महिनामा तपाईँलाई प्रेम प्रसङ्गले भने भरपुर मात्रामा साथ दिनेवाला छन्, प्रेमका ढोकाहरू खोलिनेवाला छन्। तपाईँ यदि तपाईँको रिलेसन, तपाईँको प्रेमी प्रेमिका भने जस्तो प्रकारको सामानहरू, सरसामानहरू गिफ्ट लिएर आएर त दिन सक्ने परिस्थिति पनि तपाईँलाई रहन सक्छन्। यो कुरा पनि तपाईँलाई राम्रो खालको परिस्थिति हो, किन त्यो प्रकारको योग पनि तपाईँ भाग्यमानीले पाउनुहुनेछ यो भाद्र महिनामा। त्यसैले यहाँलाई हेर्नुपर्दा यो महिनामा तपाईँ कर्जाहरू हुन्छ नि, के ऋणहरू हुन्छ नि, त्यो कुरा चाहिँ तपाईँलाई थोरै लाग्न सक्छ। तपाईँले तिर्न पर्ने कुराहरू हुन्छ नि, त्यो समयमा केही न केही कारणले गर्दा तपाईँलाई ढिला हुन्छन्, तर ढिला हुँदाखेरि तपाईँले तिर्न सक्ने आधार कम रहन सक्छन्। तर पनि यो महिनाको भने 17 गते पश्चात भने यहाँको लागि यी कतिपय कुराहरू बावजुद पनि तपाईँले केही सकारात्मक आर्थिक कुरामा भने तपाईँले छलाङ मार्न सक्ने योग छ। शुक्र ग्रह जब सुख हाउसमा आइसकेपछि तपाईँलाई मैले फेरि माथि पनि भनिसकेको छु, मालव्य योग भनिँदैछ। शुक्र ग्रह भनेको कलियुगको सबसे महत्त्वपूर्ण राजा हो। यो शुक्र ग्रहकै कारणले गर्दा तपाईँको शरीरमा लगाइरहेको अलिकति गएर फोहोरहरू, धुलोहरू यसो टकटकाएर लाउने अथवा स्मार्ट बन्न सक्ने फिटिङहरू कपडाहरू लाउने, अरूको लागि जुन चट्ट पर्ने होइन, अरूलाई एट्र्याक्टिभ पार्न सक्ने, तपाईँ भित्र जे जस्तो खाए तापनि बाहिरी देखाउने खालका कुराहरू, आडम्बरहरू हुन्छ नि, बाहिरी देखाउने खालका कुराहरू हुन्छ नि, त्यो देखावटीतिर तपाईँ सोखिनदारतिर तपाईँ एकदम धेरै प्रवेश गर्नुहुन्छ, त्यो झुकाव तपाईँमा एकदम धेरै बनिरहेको परिस्थिति छ। प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, त्यो पनि तपाईँले पाउने हो यो महिना जबरजस्ती। त्यो प्रकारको योगले गर्दा पनि तपाईँको लागि यो महिनामा देखावटी हिसाबले स्मार्ट रहनुहुनेछ, तपाईँ एकदम युनिक देख्नुहुनेछ होइन। तर यो यहाँको लागि यो महिनामा कुनै कुनै तरिकाले तपाईँलाई धन आकस्मिक तौर तपाईँलाई अवश्य पनि लाभ हुन्छ। किन भन्दा आम्दानीको घरको मालिक छ नि, यहाँलाई मैले अघि नै माथि भने जस्तो जब केन्द्रमा गएर बस्छ नि, त्यो सबैभन्दा सकारात्मक पक्ष हो कि यहाँको लागि हेर्नु पर्दाखेरि है। किन भन्दा यो कारक ग्रहले तपाईँलाई यति धेरै राम्रो बनाउँछ कि सायद तपाईँलाई गएर धन सम्पत्ति अकस्मात तरिकाले लाभ बनाउन सक्ने, लक्ष्मी दाहिने रहन सक्ने र धन सम्पत्तिको कृपाहरू तपाईँलाई बर्सिन सक्छन्। यो महिनामा तपाईँलाई लाग्न सक्छ केही कमाउने छैन, के सबै थोक डामाडोल छ भन्ने लाग्न सक्छ। तपाईँले जुन प्रकारको रेसियोमा यसभन्दा अगाडिको टाइममा कमाइरहनु भएको छ त्यसको रेसियो चाहिँ अवश्य पनि यो महिनामा अवश्य बढ्छ तपाईँलाई। त्यो प्रकारको पढ्नै तपाईँले कमाउने यो योग हो। किन तपाईँलाई घाँटीभरि हानिलो भने भन्छन्, तपाईँको घाँटी कत्रो छ, तपाईँको क्षमता कत्रो छ, तपाईँको धैर्यता कत्रो छ, त्यही अन्तर्गतको फल तपाईँले पाउनुहुनेछ। प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, त्यो पन तपाईँले यहाँले पाउने हो। त्यसैले यहाँको लागि सकारात्मक प्रकारको उपस्थितिहरू तपाईँले के पनि पाउन सक्ने परिस्थिति तपाईँलाई यो महिना बनिरहेको छ। दाम्पत्य जीवनमा पनि तपाईँलाई केही राम्रो खालको पनहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। तर यहाँ मङ्गल ग्रहको दृष्टि भने यहाँको लागि यो घरमा रहिरहँदाखेरि तपाईँलाई के रहन्छन्, तपाईँलाई गएर हजुरबुवाले अथवा तपाईँको बुवाले, अरू कोही पारिवारिक कोही कोही सदस्यले दुईवटा बिहा गरेको, समाजमा म्यारिड लाइफको विषयमा छुट्टै खालको एउटा इमेज पारेको, त्यो प्रकारको पनले केही न केही कुराको विषय त्यो अभावहरू, कतिपय कुराहरू, त्यो प्रश्न चिन्हहरू, त्यो दागहरू थोरै पैदा त अवश्य पनि रहन सक्छन्। त्यसको बावजुद पनि तपाईँमा आइरहेको त्यो पन भनेको एउटा अलिकति एउटा खानदानी, एउटा आँटिलो जोसिलो एउटा परिवार रहेछ भन्ने एउटा हिक्मत नहार्ने होइन, एउटा डट्न सक्ने एउटा जुन एउटा खानदानी परिवारको एउटा गुणमा म जन्म लिएको छु भनेर यहाँले बुझ्दा सबैभन्दा बढी उपयुक्त रहन्छ। तपाईँलाई यहाँले हेर्नुपर्दा यो महिनामा खेलकुदहरू हुन्छ नि, खेल सम्बन्धीका कतिपय महत्त्वपूर्ण कार्यहरूले राम्रो प्रोत्साहन पाउनेवाला छ। त्यो सम्बन्धीमा तपाईँ पुरस्कृत हुन सक्ने योग छ। विशेष त यहाँ भलिबलहरू हुन्छ, क्रिकेटहरू हुन सक्छ, त्यो कुरामा तपाईँ धेरै माथि जान सक्नुहुन्छ। यो कुरामा खेल्न, मनोरञ्जनमा, घुम्न फिर्न राम्रो रहन सक्नुहुन्छ। अब तपाईँ स्टुडेन्ट भिसामा तपाईँ विदेश जानुहुन्छ अनि अरू भिसाबाट लाग्छै लाग्दैन भन्ने लाग्न सक्छ। ज्योतिषीय आधारमा तपाईँलाई भिसा बाहिर भिसाहरू लाग्न सक्ने, जान सक्ने कतिपय कुरा आधारहरू भन्न चाहन्छु म यहाँलाई। नवौँ घरको मालिक केन्द्र त्रिकोणतिर गएर उच्च यहाँको लागि के अरे बलियो भएर बस्छ, केन्द्रमा गएर बस्छ भने एउटा तपाईँले गएर धन सम्पत्ति कमाउनलाई बाहिर जान सक्नुहुन्छ होइन। अर्को कुरो बाह्रौँ स्थानको मालिक केन्द्रतिर बस्छ भने भित्र लाग्न सक्ने यहाँको चान्सेस रहन सक्छ अर्को कुरो होइन। अर्को कुरो के छ, कर्मस्थानको मालिक बाह्रौँमा जाने बित्तिकै तपाईँलाई यहाँलाई वैदेशिक सम्बन्धीको भिसाहरू लाग्न सक्ने, जान सक्ने चान्स के को कारणले काम गर्नेको सिलसिलाले तपाईँलाई विदेश भिसा लाग्ने भयो। तपाईँको लागि विद्यार्थी भएको लागि अध्ययन अध्यापन गर्नको लागि पनि भिसा लाग्ने भयो। यो दुईटा कारणले तपाईँलाई भिसाहरू लाग्न सक्ने चान्सेस छ। तर तपाईँ अलिकति संयमता, थोरै लगाव, धैर्यता, इमान्दारिता भने अवश्य पनि तपाईँको लागि यहाँ रहन्छ। त्यसैले यहाँको लागि त्यो कुरामा ख्याल गरेर अगाडि बढिदिनको लागि विशेष अनुरोध अपिल भने यहाँको लागि गराउन चाहन्छु। प्रिय तपाईँ कर्कट राशि भएका महानुभावहरू, यहाँको यो बाह्रौँ घरमा बसिरहेको मङ्गल ग्रहले केही माङ्गलिकपनहरू पार्छन्, तपाईँको जीवनमा एक्स्ट्रा अफरहरू पार्छन्। कतिपय जीवनको लाइफमा तपाईँलाई प्रेम नपर्दाखेरि यो जीवनमा एउटा मान्छे पनि भइरहेको छैन भने जब तपाईँलाई एउटा सत् पात्र तपाईँले भने जस्तो प्रकारको व्यक्तिहरू ठोकिन आयो, त्यसपछि त्यो अवसरहरू त्योभन्दा अर्को खालको अवसरहरू के त्यस्तै प्रकारको अर्को नयाँ प्रकारको क्यान्डिडेटहरू तपाईँको जीवनमा आउन सक्छन्। तपाईँलाई मन पराउने माया गर्ने मान्छेहरूको कमी नहुन सक्छन्। यसको अर्थ यो हो। त्यो बारेमा सबैभन्दा बढी सकारात्मक प्रकारको परिस्थितिका ढोकाहरू तपाईँलाई खोलिनेवाला छन्। तपाईँको लागि यो महिनामा त ग्रहले देखाएको कुरामा धेरै राम्रो खालको पनहरू पाउनुहुनेछ। तपाईँले यो महिना जीवन तपाईँको एउटा बदलिन सक्ने योग छ। किन तपाईँले यतिको ग्रह गोचर के छ त भन्दा कलियुगको सबसे महत्त्वपूर्ण कारक ग्रह दुईटा ग्रहमा बलियो भयो भने तपाईँको जीवन पूर्ण रहन्छ। तपाईँले कुनै पनि प्रकारको सन्देह राख्नु पर्दैन। त्यसैले तपाईँले यो दुईटा कुरा चाहिँ यही महिनामा तपाईँले जबरजस्ती पाउनुहुनेछ। कुन कुरा हो त त्यस्तो लागि यहाँले हेर्नु पर्दाखेरि एउटाको त बुध ग्रह तेस्रो स्थानमा बलियो रहन्छ। बुध ग्रह यो महिनाको 22 गते पछाडि यहीँ पाउनुहुन्छ तपाईँले, एउटा यहाँ पाउनुहुन्छ। त्यसै तपाईँले कम्युनिकेसन क्षेत्रहरू, सञ्चारका क्षेत्रहरू, मिडिया क्षेत्रहरू, तपाईँलाई बुध ग्रहले एकाउन्टिङका कुराहरू, फाइनेन्सियल कुराहरू होइन, यी कुराले तपाईँलाई धेरै पूर्ण बनाउँछ, राम्रो रहेछ एउटा कुरो। अर्को कुरो बृहस्पति ग्रह लग्नमा यहाँलाई शिरमा गएर बसिरहेको छ। एकदम धेरै भाग्यमानी मान्छे हो तपाईँलाई, किन यसले पनि तपाईँलाई पूर्ण बनाउँछ एउटा, त्यसले कारण गरेर। अर्को कुरो शुक्र ग्रह यो महिनाको 17 गते पछाडि सुख हाउसमा, हृदयको हाउसमा गएर बलवान भएर बस्छ, त्यो कारणले पनि राम्रो रहन्छ। के छ, एउटा हंस नामक राजयोग बन्दैछ जुन बृहस्पति ग्रहबाट बन्ने योग हो। बृहस्पति ग्रह केन्द्रमा, त्यो पनि गएर आफ्नो राशिमा गएर बस्यो भने बृहस्पति ग्रह र हंस नामक राजयोग रहन्छ। तपाईँ यदि भर भर ज्योतिष पढिरहनु भएको महानुभावले यो सबैभन्दा बढी उपयुक्त रहन्छ, किन तपाईँले मेरो भिडियो धेरै हेर्नुहुन्छ, मलाई थाहा छ। अनि यो शुक्र ग्रह जब सुख केन्द्रमा गएर बस्छ अथवा उच्च राशिमा बस्छ वा सो राशिमा बस्छ भने यसले मालव्य योग बनाउँछ। तर यही कारक ग्रह परम उच्च राशिमा बस्छ भने पनि तपाईँले त्यो योग बनाउँछ। तर यही कारक ग्रहसँग सो राशिमा वा उच्च राशिमा सँगसँगै बुध र शुक्र ग्रह बस्छ भने लक्ष्मी नारायण राजयोग पनि यहाँलाई बनाउँदैछ। त्यसैले यस्ता यस्ता प्रकारको फलहरू तपाईँले यो कुराहरू पाउनको लागि, यो भिडियो तपाईँले सुरक्षित राख्नको लागि, तपाईँ यस्तै यस्तै जन्मपत्रिका देखाउनको लागि के कस्ता ग्रह दशाहरू तपाईँको आफ्नो जन्मपत्रिकामा चलिरहेका छन्, यी सबै कुराहरू बुझ्न लागि स्क्रिनमा वाट्सएपमा खुल्ला राखेको छु। यसले अष्टम स्थानमा कुरामा हेर्नुपर्दा यो त गुप्त रहस्यमयको स्थान हो कि विपरीत प्रकारकोहरू हुन्छ नि, यहाँलाई वर्गहरूबाट तपाईँ जोगिनु पर्ने हुन्छ। यो तपाईँले गएर पर स्त्रीहरू अथवा पर पुरुषहरूबाट तपाईँ सावधान रहनुपर्ने हुन्छ। तपाईँको लागि अष्टम स्थानको राहुले केही भयहरू, सन्तासहरू बनाउन सक्छ, केही कानुनी अडचनहरू, केही झमेलाहरू, तनावहरू पनि यहाँलाई बनाउन सक्ने चान्सेसहरू यहाँको जीवनमा बनिरहेको छ। प्रिय तपाईँ कर्कट राशि भएका महानुभाव, ती कुराबाट तपाईँ जोगिनु होला। अरू मान्छेले केही कुरामा तपाईँले आज यस्तो गरौँ, यो खाम अथवा यहाँ बसौँ, मलाई यो कुरा सिकाइदिनु, यसो गरौँ भनेर तपाईँलाई कतिपय कुराहरू आश्वासन दिइरहन्छ भने त्यो मान्छेहरूबाट तपाईँ बच्ने कुराहरूलाई पनि तपाईँ ख्याल गर्नु होला है। यो कुरामा तपाईँले यहाँलाई मैले अनुरोध अपिल गर्ने गराउन अवश्य पनि चाहन्छु। त्यसैले तपाईँ अब जाँदा जाँदै अगाडि बढ्न चाहन्छु। कर्कट राशि भएका महानुभावहरू, तपाईँ यो महिनामा कुनै पनि प्रकारको नयाँ कामहरू गर्न चाहँदै गर्नुहुन्छ, शुभ काम गर्न चाहनुहुन्छ, कुन दिनमा राम्रो काम गर्ने होला, कुन दिन मेरो लागि खराब छ होला, कुन दिन राम्रो छ भन्ने कुराहरू तपाईँ यदि जानकारी लिन चाहँदै गर्नुहुन्छ भने यही भिडियो सुनेर तपाईँले यहाँले अवश्य पनि यो उपायहरू अपनाउनु होला, ती कुरा दिनहरू फलो गर्नु होला। चाहे तपाईँले गएर कहीँ सिग्नेचर गर्नुपर्ने छ, कहीँ लामो दूरी यात्रा गर्नुपर्ने छ, केही कुराहरू स्वास्थ्य सम्बन्धी चेकअप गर्नुपर्ने छ, केही न केही नयाँ कामहरू गर्नुपर्ने छ नि तपाईँलाई, यी शुभ भनेका दिनहरूमा गर्नु होला। अशुभ भनेका दिनमा तपाईँले यहाँले कुनै पनि कामहरू सकभर नगर्नु होला। अशुभ भनेका दिनमा यदि तपाईँ कुनै पनि महत्त्वपूर्ण काम कार्य गर्न भर्छ भने कुलदेवतालाई सम्झिनु होला, कुलदेवता नाममा गएर जल चढाइदिनु होला यहाँले, होइन? कुलदेवताको नाममा सम्झिनुहोस्, तपाईँको इष्ट देवतालाई सम्झिनु होला, चन्द्रमाले तपाईँले सन्मुख पार्नु होला, होइन? चन्द्रमालाई कि तपाईँ दाहिने पार्नु होला, यदि पछाडि पार्ने, तपाईँलाई यदि देब्रे पार्ने भने समस्याहरू आइदिन सक्छन्। यो कुरा अवश्य पनि अवलोकन गर्न चाहन्छु। र तपाईँको राशिको नाम अनुसारबाट शुभ दिनहरू र अशुभ दिन बताउन चाहन्छु, एकदम ध्यान दिएर अगाडि बढिदिनु होला। तपाईँको राशिको नाम चाहिँ राशिको नाम हिबाट आउँछ वा पुनर्वसु नक्षत्र हो, तपाईँको राशिको नाम चाहिँ हिबाट आउँछ भने यहाँलाई भाद्र महिनाका सबैभन्दा बढी शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 2 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते, 31 गते सबैभन्दा बढी शुभ दिनहरू छन्। त्यसै गरी अशुभ दिन भने यस प्रकार छन्। 5 गते, 7 गते, 9 गते, 14 गते, 16 गते, 18 गते, 23 गते, 25 गते, 27 गते सबैभन्दा बढी अशुभ दिनहरू छन्। त्यसै गरी तपाईँको राशि चाहिँ कर्कट हो, तपाईँको तीक्ष्ण नक्षत्रबाट आउँछ, हु हे हो डाबाट आउँछ भने तपाईँलाई भाद्र महिनाका सबैभन्दा बढी प्रिय दिन शुभ दिनहरू यस प्रकार छन्। 2 गते, 3 गते, 4 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 21 गते। त्यसै गरी यहाँको लागि 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते, 31 गते सबैभन्दा बढी शुभ दिन छन् भने अशुभ दिन यस प्रकार छन्। सावधान रहनुपर्ने दिन 1 गते, 6 गते, 8 गते, 10 गते, 15 गते, 17 गते, 19 गते, 24, 26, 28 गते सबैभन्दा बढी अशुभ दिनहरू छन्। त्यसै गरी यहाँको लागि तपाईँको राशि कर्कट हो र तपाईँको अश्लेषा नक्षत्रबाट डी, do, day, डोबाट राशिको नाम आउँछ भने तपाईँको लागि यो भाद्र महिनाका सबैभन्दा बढी प्रिय दिन, एकदम अमृतमय दिन, शुभ दिन यस प्रकार छन्। 1 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 19 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 26 गते, 28 गते, 30 गते, 31 गते सबैभन्दा बढी शुभ दिन हुन्। र त्यसै गरी यहाँको लागि अशुभ दिन भने यस प्रकार छन्। 2 गते, 7 गते, 9 गते, 11 गते, 16 गते, 18 गते, 20 गते, 25 गते, 27 गते, 29 गते सबैभन्दा बढी यहाँको लागि अशुभ दिनहरू छन्। तपाईँको लागि शुभ दिन र अशुभ दिनहरू यहाँलाई मैले शुभ दिन रातो अक्षरले लेखेको छु र अशुभ दिन भने यहाँको लागि गएर यो यहाँलाई गएर ग्रिन कलरले लेखेको छु। यो कुरालाई यहाँले तपाईँले ध्यान दिएर कुनै पनि काम कार्यहरू यी अक्षरहरूमा, यी भनेका दिनहरूमा गर्नुहोला। र तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, जहाँ तपाईँ हामीसँग जन्मपत्रिका चिना टिप्पणीहरू देखाउन चाहनुहुन्छ, स्क्रिनमा देखाएको नम्बर खुल्ला छ, जुन नम्बरबाट तपाईँले सेवा सुविधाहरू अवश्य प्राप्त गर्न सक्नुहुन्छ। जुन सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा तपाईँलाई अवश्य पनि रहनेवाला छ भन्दै तपाईँको माझबाट छुटिन चाहन्छु। जहाँ तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यहाँको माझबाट म अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।